चीनद्वारा झण्डै 40 करोड बराबरको राहत सामग्री गृहमन्त्री श्रेष्ठलाई हस्तान्तरण। स्थलमार्गबाट पठाइएको 10 करोड बराबरको राहत सामग्री जाजरकोट पुग्यो। जन्मदिनमा आफ्नै साथीले दिएको गिफ्ट विस्फोट हुँदा एक युक्रेनी सेनाका मेजरको मृत्यु, विश्वभर भयो नयाँ तरङ्ग सुरु। उत्तर कोरियाले लगातार रुसलाई हतियार हस्तान्तरण गरिरहेको भन्दै G7 राष्ट्रका विदेश मन्त्रीहरूले जनाए कडा आपत्ति, 10 लाख भन्दा बढी तोप पठाएको दाबी। इजरायलको समर्थन गर्ने कम्पनीले उत्पादन गरेका सामग्रीमाथि टर्कीले लगायो प्रतिबन्ध, टर्की प्यालेस्टाइनको पक्षमा दह्रो भएर उभियो। युद्ध समाप्तिपछि पनि गाजा क्षेत्र इजरायलकै कब्जामा रहने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको दाबी, गाजामा युद्ध रोक्न अमेरिकी राष्ट्रपतिको आग्रह। र निर्वाचनको लागि अहिलेको समय उपयुक्त नभएको युक्रेनी राष्ट्रपतिको भनाई, युक्रेनी राष्ट्रपतिका मुख्य सहयोगी पनि उनी विरुद्ध राष्ट्रपति निर्वाचनमा लड्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। चिनिया राजदूत छन सोङले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि राहत सामग्री हस्तान्तरण गरेका छन्। चीन सरकारले पठाएको राहत सामग्री बुधबार बिहान पोखरा विमानस्थलमा राजदूत सङले उपप्रधानमन्त्री श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत झण्डै 30 करोड मूल्य बराबरको सामग्री ल्याइएको थियो। उक्त सामग्री बुझेपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता जाहेर गरेका छन्। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको, दुवै मुलुक एकअर्काको दुःखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठले बताएका छन्। त्यसक्रममा राजदूत सङ्घले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा समवेदना व्यक्त गरेका छन्। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो देशको सधैँ साथ सहयोग रहने र राष्ट्रपति सी जिनपिङले समेत पत्र पठाएर त्यो समवेदना जाहेर गरेको उनले बताएका छन्। दुईवटा एयरक्राफ्टबाट 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। यता केरुङ नाका हुँदै चिनिया सरकारले झण्डै 10 करोड बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 त्रिपाल, 500वटा महामारी रोक्ने स्प्रे र 10,500वटा लामखुट्टे मार्ने औषधि रहेका छन्। बुधबार बिहान काठमाडौँ आइपुगेको उक्त सामग्री तत्काल प्रभावित क्षेत्रमा पठाइने गृह मन्त्रालयले जनाएको छ। पोखरा आएको सामग्री पनि प्रभावित क्षेत्रमा पठाउने तयारी भइरहेको मन्त्रालयले जानकारी दिएको छ। युक्रेनी सेनाका एक मेजरको सोमबार आफ्नो जन्मदिनकै दिन मृत्यु भएको छ। 6 नोभेम्बरमा मेजर हेनादी चेस्टिकोभको जन्मदिन थियो। काम सकेर साँझ घर फर्किँदा उनी आफ्ना साथीहरूले दिएको उपहारसहित घर फर्किएका थिए। उपहार मध्येकै एक उपहार खोल्दा त्यहाँ बम विस्फोट भयो, जसकारण उनको घटनास्थलमै मृत्यु भयो। सँगै उपहार हेर्न आएका 13 वर्षका उनका छोरा पनि गम्भीर घाइते भएको वासिङटन पोस्टले समाचार छापेको छ। G7का विदेश मन्त्रीहरूले उत्तर कोरियाली हतियार रुसलाई हस्तान्तरण भएकोमा कडा निन्दा गरेको जापानले बुधबार जनाएको छ। जापानको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, उत्तर कोरियाको लगातारको ब्यालिस्टिक मिसाइल प्रक्षेपणका साथै उत्तर कोरियाबाट रुसलाई हतियार हस्तान्तरणप्रति G7का विदेश मन्त्रीहरूले कडा निन्दा गर्नुभएको छ। यसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रासङ्गिक प्रस्तावहरूको उल्लङ्घन गरेको छ। युक्रेनसँगको युद्धमा प्रयोग गर्नका लागि उत्तर कोरियाले रुसलाई 10 लाख भन्दा बढी तोप प्रदान गरेको र त्यसको बदलामा प्योङयाङले स्याटेलाइट प्रविधिमा सल्लाह लिइरहेको देखिएको सोलको जासुसी एजेन्सीलाई उद्धृत गर्दै दक्षिण कोरियाका एक सांसदले यसै महिनाको सुरुमा बताएका थिए। दुवै देशका नेताहरू किम जोङ उन र भ्लादिमिर पुटिनले सेप्टेम्बरमा रुसको सुदूरपूर्वमा एउटा उच्च स्तरको शिखर सम्मेलन आयोजना गरेका थिए। त्यसपछि प्योङयाङले मस्कोलाई हतियार प्रदान गर्न सुरु गरेको वासिङटनले दावी गरेको थियो। आक्रामक हुँदै गएको चीनसँग कसरी राम्रो तरिकाले संलग्न हुन सकिन्छ भन्ने बारे पनि G7को बैठकमा चर्चा भएको थियो। विश्वव्यापी चुनौतीहरूका साथै साझा चासोका क्षेत्रमा चीनसँग मिलेर काम गर्ने आवश्यकतालाई स्वीकार गर्दै विदेश मन्त्रीहरूले चीनसँग स्पष्ट रूपमा संलग्न हुने र हाम्रा चासोहरूलाई सिधै व्यक्त गर्ने महत्त्वलाई एकपटक पुनः पुष्टि गरेको जापानले भनेको छ। टर्कीको संसदका अध्यक्षले इजरायलको आक्रामकताको समर्थन गर्ने कुनै पनि कम्पनीको उत्पादनलाई प्रयोग नगर्ने बताएका छन्। टर्कीको सञ्चार माध्यम टीआरटीका अनुसार नोमान कर्तुलमसले मंगलबार देशको उत्तरी प्रान्त ओर्दुमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै टर्की ग्रान्ड नेसनल एसेम्बली TBMM इजरायलको आक्रामकतालाई समर्थन गर्दै कुनै पनि कम्पनीको उत्पादन प्रयोग नगर्ने बताएका हुन्। अबदेखि हामी यस्तो गर्छौं, तर पहिले नै खरिद गरिएको उत्पादनलाई चाहिँ फ्याँक्न भएन, उनले भने। कर्तुलमसले त्यस्ता कम्पनीहरूको सिधै नाम नलिए पनि रोइटर्सको रिपोर्ट अनुसार टर्कीको संसदले कोकाकोला र नेस्लेको उत्पादनलाई बहिष्कार गरेको छ। रोइटर्सले स्रोतलाई उद्धृत गर्दै संसदको रेस्टुरेन्टको मेन्युबाट कोकाकोला र नेस्लेको कफी हटाएका छन्। अध्यक्ष कर्तुलमसले यी कम्पनीहरूले कसरी इजरायलको आक्रामकतालाई समर्थन गरिरहेका छन् भनेर चाहिँ खुलाएनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजामा युद्ध रोक्न आग्रह गरेका छन्। व्हाइट हाउसका प्रवक्ताका अनुसार संयुक्त राज्य अमेरिका र इजरायली नेताहरूको छलफलमा गाजामा भइरहेको आक्रमण र बन्धकको रिहाईको बारेमा कुराकानी भएको हो। यस क्रममा प्रधानमन्त्री नेतान्याहुले इजरायलले उक्त क्षेत्र पुनः कब्जा वा शासन गर्न नखोजेको बताएका छन्। अमेरिकाले भने इजरायलले गाजा क्षेत्र पुनः कब्जा गर्न खोजेको भन्दै विरोध गरेको बताएको छ। उसले यो क्षेत्र प्यालेस्टाइनी भूमि रहनुपर्छ भनेको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले 4 भन्दा बढी आफ्ना नागरिक गाजा छाडेर रफाह क्रसिङ हुँदै इजिप्ट पुगेको बताएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा हालसम्म 10,300 भन्दा बढी मारिएका छन्, जसमा 4,100 भन्दा बढी बालबालिका रहेको बीबीसीले जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध समाप्तिपछि पनि गाजामा इजरायलले अनिश्चितकालका लागि सुरक्षा जिम्मेवारी सम्हाल्ने बताएका छन्। अमेरिकी सञ्चार माध्यम एबीसीसँगको कुराकानीमा नेतान्याहुले गाजामा इजरायलको उपस्थिति कायमै राख्ने बताएका हुन्। एक महिना अघि प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलतर्फ आक्रमण गरेपछि इजरायलले पनि हमास सक्रिय रहेको गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा आक्रमण गरिरहेको छ। यस क्रममा नेतान्याहुको पछिल्लो अभिव्यक्तिले गाजा क्षेत्रलाई इजरायलले आफ्नो नियन्त्रणमा राख्न खोजेका रूपमा अर्थाइएको छ। यद्यपि इजरायलले गाजाको नागरिक प्रशासनको भने जिम्मेवारी लिने छैन। यसअघि 18 वर्ष पहिले इजरायली सेनाले गाजाको सुरक्षा जिम्मेवारी छाडेर बाहिरिएको थियो। तर अहिले नेतान्याहुको सरकारमा सहभागी घटकहरूले पनि गाजामा फेरि इजरायलले नियन्त्रण राख्नुपर्ने मत व्यक्त गर्दै आएका छन्। तर गाजामा इजरायलको फेरि उपस्थितिले झन तनाव बढाउन सक्ने अर्को पक्षको भनाइरहेको छ। गाजामा यसअघि प्यालेस्टाइन प्राधिकरणले प्रशासनको जिम्मेवारी निर्वाह गरिरहेको थियो। अब पनि प्रशासनको जिम्मेवारी प्राधिकरणले पाउने वा संयुक्त राष्ट्रसङ्घको शान्ति बल वा अरब शान्ति बलको उपस्थिति हुने भन्नेमा स्पष्ट छैन। गत अक्टोबरमा हमासले इजरायलतर्फ आक्रमण गरेको थियो। त्यस आक्रमणमा परी 1400 जनाको मृत्यु भएको थियो। यस्तै 229 जनालाई हमासले नियन्त्रणमा लिएको थियो। त्यसयता गाजा क्षेत्रमा इजरायलको आक्रमणमा 10,300 जनाको मृत्यु भइसकेको गाजामा हमासले चलाइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमध्ये 4100 बालबालिका रहेका छन्। हजारौं व्यक्ति घाइते भएका छन्। इजरायलले गाजा क्षेत्रमा हवाईसँगै स्थलगत आक्रमण पनि गरिरहेको छ। इजरायलको सैन्य फोर्स आइडिएफले हमासका विभिन्न सेल्टरहरूलाई नियन्त्रणमा लिएको दावी पनि गर्दै आएको छ। गत सोमबार राति इजरायलले गाजाका सहरहरू खान युनिस र रफाह लगायतमा ठूलो हवाई आक्रमण गरेको थियो, जसमा सर्वसाधारणको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले निर्वाचनका लागि अहिलेको समय नभएको बताएका छन्। सन् 2024मा राष्ट्रपति निर्वाचन गर्ने कि नगर्ने बारेमा तीव्र बहस हुँदै गएपछि रुसी आक्रमण विरुद्ध होमिएको युक्रेनमा अहिले निर्वाचन उपयुक्त नभएको जेलेन्स्कीको भनाइरहेको छ। गत वर्ष द्वन्द्व सुरु भएदेखि मार्शल ल अन्तर्गत आगामी वसन्तमा हुने राष्ट्रपति निर्वाचन सहित सबै निर्वाचन प्राविधिक रूपमा रद्द छन्। अहिले रक्षा र युद्धको समय हो भन्ने हामीले निर्धारण गर्नुपर्छ। यसमा राज्य र जनताको भाग्य निर्भर छ, आफ्नो दैनिक सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले भनेका छन्। देशलाई विभाजित गर्ने नभएर एकताबद्ध हुने समय भएको उनले बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले भनेका छन्, अहिले निर्वाचनका लागि सही समय होइन भन्ने मेरो विश्वास रहेको छ। युक्रेनमा रुसी सेना पसेसँगै युक्रेनी सेनाले जवाफी हमला गरे पनि युद्धरत दुवै पक्षबीच सीमारेखा करिब एक वर्षदेखि स्थिर रहेको छ। युक्रेनका प्रमुख सहयोगी अमेरिका र युरोपका अधिकारीहरूले 20 महिनादेखि जारी सङ्घर्ष अन्त्यका लागि कुराकानी गर्न सुझाव दिएको बताइएको छ। अक्टोबर 7मा इजरायलमाथि हमासले आक्रमण गरेपछि विश्वको ध्यान मध्यपूर्वतर्फ मोडिएसँगै जेलेन्स्की तीव्र दबावमा परेका छन्। सन् 2019को निर्वाचनबाट निर्वाचित राष्ट्रपति जेलेन्स्कीले आवश्यक परेको अवस्थामा आगामी वर्ष राष्ट्रिय निर्वाचन गराउन आफू तयार रहेको सेप्टेम्बरमा बताएका थिए। उनले निर्वाचनका लागि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई अनुमति दिने पक्षमा आफू रहेको पनि बताएका थिए। विदेशमा ठूलो सङ्ख्यामा युक्रेनी नागरिक र युद्ध मोर्चामा लडिरहेका सैनिकका कारण निर्वाचन गराउन तार्किक रूपमा कठिन हुन सक्दछ। रुस विरुद्ध जवाफी हमला सुस्त गतिमा भएकोमा जेलेन्स्कीको आलोचना गरेपछि राष्ट्रपतिका पूर्व सहयोगी ओलेक्सी एरेस्टोभिचले आफ्ना पूर्व प्रमुखसँग निर्वाचनमा लड्ने घोषणा गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।